हजुर।
मल्टिपल कोअर्डिनेटर लायन राजन लम्सालज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आदरणीय
आज मिति 2075 साल मङ्सिर 8 गते तदनुसार 24 नोभेम्बर 2018 का दिन तनहुँको दमौलीमा यस डिस्ट्रिक्टको सेकेन्ड क्याबिनेट मिटिङको
उपस्थित सम्पूर्ण महानुभाव लगायत लायन मित्रहरूलाई यस सुन्दर नगरी दमौलीमा स्वागत गरिदिनु हुनका साथै आफ्ना
धन्यवाद राम बसेलज्यू, जो हाम्रो क्याबिनेट सेक्रेटरी हुनुहुन्छ। आजको यस महत्त्वपूर्ण कार्यक्रम क्याबिनेट मिटिङको यस महत्त्वपूर्ण कार्यक्रमका
अगाडि आइदिनु होला। लायन्स क्लब अफ काठमाडौँ अन्नपूर्ण नेपालका साथीहरू र लायन्स क्लब अफ गण्डकी दोभानका साथीहरू।
चार्टर प्रेसिडेन्ट हुनुहुन्छ लक्ष्मी कुँवर, लता कुँवर थापा।
यो हरेक सेक्टरमा हामीले काम गर्दै आएका छौँ। र त्यसै गरी मेरो लिभिङ बाई गिभिङ अन्तर्गतको यो वर्ष मैले अपाङ्गतालाई सहयोग गर्ने खालको कार्यक्रम ल्याएको छु। एउटा नयाँ ब्रान्ड होस्, लायन्स क्लब अपाङ्गता भएको साथीहरूको उनीहरूको साथी हो। अपाङ्गता भएका व्यक्तिहरूले धेरै कुरा गर्न सक्छ। हामी अपाङ्गता भएका साथीहरू भन्छौँ, उनीहरू साँच्चैमा फरक क्षमता भएका डिफ्रेन्टली एबल पिपुल हुन्। त्यसकारण मैले यो वर्ष कुनै मान्छे हिँड्न सक्दैन भने व्हिलचेयर दिने, व्हिलचेयरको व्यवस्था लायन्स क्लबले गरिदिने भनेर हामीले आह्वान गरेका थियौँ। 500 भन्दा बढी हामीले व्हिलचेयर अहिलेसम्म बाँडिसकेका छौँ। त्यसै गरी कुनै मान्छे आँखा देख्न सक्दैन भने त्यो मान्छेलाई व्हाइट केनको व्यवस्था गर्ने भनेर हामीले आह्वान गरेका थियौँ। त्यही अनुरूप 1200 भन्दा बढी व्हाइट केन स्टिक हामीले यो वर्ष आँखा देख्न नसक्ने साथीहरूलाई बाँडेका छौँ। त्यस कारण हामीले डिफ्रेन्टली एबल पिपुल भन्छौँ, फरक क्षमता राख्ने मान्छेहरूलाई हामीले प्रेरित गर्न सक्यौँ भने धेरै कुरा यो सोसाइटीले प्राप्त गर्न सक्छ। त्यसकारण हाम्रो जुन आह्वान थियो त्यही अनुरूप कुनै मान्छे कान सुन्न सक्दैन भने यदि डक्टरलाई चेक जाँच गराइसकेपछि डक्टरले सिफारिस गरेर यो व्यक्तिले कान सुन्न सक्छ भन्यो भने हामी त्यो व्यक्तिलाई श्रवण यन्त्र हेरिङ एड उपलब्ध गराउँदैछौँ। अहिलेसम्म हाम्रो डिस्ट्रिक्टमा हाम्रा क्लबका साथीहरूले कमिटमेन्ट गरे अनुसार 1500 हेरिङ एड हामीसँग उपलब्ध छ, तर अहिलेसम्म मात्र हामीले 150 बाँडेका छौँ।